नगर प्रमुख खेलराज पाण्डेले अहिले जग्गा नापजाँच, अभिलेख सङ्कलन र प्रमाणीकरणको प्रक्रिया चलिरहेको बताउनुभयो।
प्रमाणीकरण हुने काम हुन्छ र त्यसपछि बुटवल उपमहानगरपालिकाले सूचना प्रकाशित गर्ने काम गर्छ। अनि यी प्रक्रियाहरू पुगिसकेपछि नगर प्रमुखले यो प्रमाणीकरण गर्ने कुराहरू आउँछन्। त्योभन्दा पहिले वार्डबाट प्रमाणीकरण भएर आउँछ र जग्गाका सबै प्रक्रिया टुङ्गिएपछि मात्रै भूमि सम्बन्धी समस्या समाधान आयोगले जिल्लामा नापी कार्यालयको प्रमुख, मालपोत कार्यालयको प्रमुख र जिल्ला भूमि सम्बन्धी आयोगको अध्यक्षले प्रमाणीकरण गरिसकेपछि यो पूर्जा तयार हुन्छ।
बुटवल उपमहानगरपालिकाले सबै लालपूर्जा विहीन घर जग्गा नापजाँचको काम सकेर भूमि समस्या समाधान आयोगलाई सिफारिस गरी असोज महिनासम्ममा सबै लालपूर्जा विहीनलाई लालपूर्जा वितरण गर्ने लक्ष्य लिएको छ। तर स्थानीयहरू भने अझै ढुक्क हुन सकेका छैनन्। यसअघि पनि जग्गा नापजाँच गरेर जग्गाको लालपूर्जा नपाएका उनीहरूले हातमा लालपूर्जा पाए मात्र ढुक्क हुने बताउँछन्।